म चाहिँ स्मृति असरपति, म चाहिँ फुडमान्डुको HR officer. फुडमान्डु चाहिँ हाम्रो अनलाइन फुड डेलिभरी कम्पनी हो होइन। हामीहरूले गर्ने कोर काम भनेको चाहिँ खानेकुरा जुन छ त्यो चाहिँ नि मेम्बर रेस्टुरेन्टबाट कस्टमरको घर ढोकासम्म लगिदिने काम चाहिँ गर्ने हो। अहिले चाहिँ नि हामीहरू 400 प्लस आउटलेटसँग एसोसिएटेड छौँ। जुन 400 प्लस छ त्यो चाहिँ नि हामीहरूको काठमाडौँ र ललितपुरमा मात्र लोकेटेड हुनुहुन्छ र रिमेनिङ अरू 15वटा जस्तो रेस्टुरेन्ट चाहिँ नि भक्तपुरमा लोकेटेड हुनुहुन्छ। अहिले चाहिँ हजुर एप छ होइन, अनि त्यसमा चाहिँ नि अब राइडर्सको डिस्क्रिप्सनहरूदेखि लिएर अनि पिकअप भएको त्यो सबै सबै मेसेजेसहरू आउने त्यस्तो छ। हजुर, राइडर्सहरूलाई चाहिँ प्रोभाइड गर्ने भनेको अब हामीहरूको इम्प्लोइ ब्याङ्किङको थ्रुबाट चाहिँ हामीले लोनहरू पनि प्रोभाइड गर्न थालिरहेको छौँ अहिले होइन, पर्मानेन्ट राइडर्सहरूलाई। त्यो बाहेक भनेको हामीहरूको इन्सुरेन्स, त्यो पनि हामीहरूको अब नयाँ इम्प्लोइ ब्याङ्किङबाट नै हुन्छ होइन। इन्सुरेन्समा मेडिकल र यता एक्सिडेन्टल इन्सुरेन्स दुइटै नै हुन्छ।
एकदमै सर्भिस फास्ट फास्ट भने मतलब अरू कम्पेरिटिभली अरूहरूभन्दा राम्रो छ सर्भिस, राम्रो छ क्वालिटी पनि। दाइहरू ठिक्क घरैमा आइपुग्नुहुन्छ त्यो हिसाबले राम्रो।
मेरो नाम चाहिँ अमित महर्जन हो। म अहिले फुडमान्डुमा काम गर्छु। मेरो बसोबास चाहिँ बुढानीलकण्ठ हो। मैले फुडमान्डुमा काम गरेको 2 वर्ष 1 महिना भयो। फुडमान्डु चाहिँ धेरै राम्रो छ। हेर्नुहोस् है, काम गर्ने हिसाबले भन्ने हो भनेदेखि हाम्रो यहाँ सबै कुरा ठिक छ होइन। अब स्यालेरी बेसी छ, हेर्दाखेरि राम्रो छ होइन, रोजगार दिइरहेछ, काम गर्न गाह्रो छैन, सजिलो छ। मैले यहाँ आउनुभन्दा अगाडि बिम कन्सल्टेन्सी भन्ने एउटा इन्जिनियरिङ अफिसमा काम गर्थेँ। त्यहाँ वान इयर जति काम गऱ्यो, अनि त्यसपछि त्यहाँ ड्रप भएपछि म चाहिँ फुडमान्डुमा जोइन भएको हो। मैले दिनमा 11वटा जति मिनिमम प्लेस गर्छु। म अब मेरो पर्सनल ओपिनियनमा भन्नुपर्दाखेरि म चाहिँ फुल सेटिस्फ्याक्सनै छु फुडमान्डु देखेर होइन। राम्रो छ, नेगोसिएबल स्यालेरी छ, राम्रो छ होइन, कोअपरेटिभ छ अफिसको मेम्बरहरू होइन। त्यो भएर मेरो मेसेज चाहिँ के छ भनेदेखि अब काम भन्ने कुरा अहिले पाउन गाह्रो छ होइन। तपाईँहरूलाई अब फुडमान्डुमा काम गऱ्यो भने सजिलो हुन्छ, आउनुहोस्, ट्राई गर्नुहोस् होइन। रोजगारको लागि सजिलो छ, वातावरण राम्रो छ, मिलेर काम गर्दा राम्रो हो। काम गाह्रो छैन। सुरु सुरुमा तपाईँलाई अब पिकअप गर्दाखेरि सुरुमा गाह्रो हुन्छ, पछि तपाईँले इन्गेज भएर काम गरिसकेपछि तपाईँलाई सजिलो हुन्छ। यो हजुरको फुडमान्डुमा काम गरेर जेनरल हजुरको चाहिँ अलिकति इङ्ग्लिस राम्रो हुनुपर्छ, किनकि हाम्रो यो फरेनर कस्टमरहरू बढी हुन्छ फुडमान्डुमा। अनि प्लस पोइन्ट तपाईँको एसएलसी अथवा प्लस टूको सर्टिफिकेट हुनुपर्छ, अनि त्यसमाथि प्लस पोइन्ट पुलिस रिपोर्ट हुनुपर्छ। त्यसपछि तपाईँहरूले फुडमान्डुमा अप्लाई गर्न सक्नुहुन्छ। बाइक पनि हुनुपर्छ, बाइक हुनुपर्छ। अनि त्यसपछि काम गर्न चाहिँ सहज हुन्छ। यहाँ काम गर्ने मान्छेलाई धेरै कुराको फाइदाहरू छ। एक त तपाईँको अब फ्यामिली ब्याकग्राउन्डमा पनि हेल्प हुन्छ, सजिलो कुरा। अनि त्यसपछि तपाईँले आफ्नो पर्सनालिटी पनि डेभलप गर्न सक्नुहुन्छ यहाँ। अनि त्यसपछि तपाईँले आफ्नो इङ्ग्लिस स्पिकिङहरू पनि इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ। राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ। सामान डेलिभर गर्दाखेरि सुरुमा अब हजुरले चाहिँ एउटा एप्स हुन्छ हाम्रो, त्यसमा हजुरलाई माथि कस्टमर सेक्सनबाट चाहिँ हजुरलाई एप्समा एउटा अर्डर हालिदिन्छ। पहिलो प्रोसेस भनेको तपाईँले त्यो अर्डर एक्सेप्ट गर्नुपऱ्यो। एक्सेप्ट गरेपछि हजुरको रेस्टुरेन्टमा जाने टाइम स्टार्ट हुन्छ। त्यसपछि रेस्टुरेन्टमा पुगेपछि तपाईँले त्यहाँ गएर पिकअप थिच्नु पऱ्यो। पिकअप थिचेपछि अनि लास्टमा आएर तपाईँको कस्टमरमा लाने टाइम स्टार्ट हुन्छ। त्यसपछि लास्टमा एन्डमा चाहिँ तपाईँले डेलिभरी थिच्नु पऱ्यो। यसरी चाहिँ प्रोसेस सुरु हुन्छ।
रोजगारीको अफर्स त हामीहरूले प्रोभाइड गरि नै राखेको हुन्छौँ होइन। स्पेसली अब हामीहरूको जो पार्ट टाइम स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि अब जस्तै बिहान पढेर बेलुकी चाहिँ नि म केही काम गरौँ भनेर भन्नुभयो भनेदेखि चाहिँ हाम्रो डेलिभरी राइडर पोजिसनमा त छ नै छ होइन, तर त्यो बाहेक यता हाम्रो कस्टमर सर्भिस डिपार्टमेन्टमा जसलाई चाहिँ बाहिर हिँड्न मन नलाग्ने, जसलाई चाहिँ भित्रै बसेर काम गर्ने त्यस्तो छ मन लाग्छ भनेदेखि चाहिँ नि उहाँले यता कस्टमर सर्भिस डिपार्टमेन्टमा एज अ CSR पनि काम गर्न सक्नुहुन्छ, पार्ट टाइम, फुल टाइम, अनि फ्लेक्सिबल ड्युटी आवर्सहरू प्रोभाइड गरिरहेको हुन्छौँ होइन। अब त्योभन्दा बाहेक भनेको यता हाम्रो मार्केटिङ डिपार्टमेन्टमा अनि हाम्रो HR and administration, finance होइन, त्यो सबै फिल्डहरूमा पनि हामीहरूले प्रोभाइड चाहिँ गरि नै रहेको हुन्छौँ। इन्टर्नसिप्सहरूदेखि लिएर चाहिँ अब राम्रै एक्जिक्युटिभ अफिसर लेभलको अपर्च्युनिटिजहरू पनि हामीहरूले दिइ नै रहेको हुन्छौँ। कन्ट्याक्ट गर्नु छ भने अब एउटा हामीहरूको इमेल एड्रेस छ jobs@foodmandu.com, त्यसमा चाहिँ नि सिभी फरवर्ड गरिदिनु पर्ने हुन्छ, कुन पोजिसनमा उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ होइन त्यो पोजिसनको लागि। र अर्को चाहिँ नि अब हामीहरूको एचआरको फोन नम्बर हामीहरूले प्रोभाइड गरेको हुन्छौँ होइन। अब कुनै पनि भेकेन्सिजहरू पोस्ट हुँदाखेरि चाहिँ नि कन्ट्याक्ट डिटेल्स पनि प्रोभाइड भएको हुन्छ, त्यसमै रिच गर्नुहुँदा हुन्छ। तपाईँहरूले अब if interested क्यान्डिडेट्सहरूले चाहिँ नि हामीहरूको फुडमान्डुको वेबसाइटमा जुन नम्बर छ त्यो नम्बरमा उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामीहरूको नम्बर चाहिँ त्यहाँबाट प्रोभाइड हुन्छ।